कसलाई पार्नु गालो, भन्न पनि के भन्ने हो लाजै मर्दो चाल। बुढेसकालमा टी-सर्टसँग पाइन्ट लार हिँडी, त्यही देखेर छोरीले नि मिनी स्कर्ट किनी। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। आमा नै गतिली छैन, छोरीले के मान्थी भनेको। आमा नै गतिली छैन, छोरीले के मान्थी भनेको।
हे बुझ्ने त बुझेकै छन्, गर्धने छु धन्न। यो उमेर भुजान्या छैनौ कपुरीको भन्न। जहाँ पनि चुरोट झिक्यो, झ्याप्प सलाई बाल्यो, यही देखेर छोराले नि गाँजा तान्न थाल्यो। बल्ल पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। बाउ चाहिँ नै गतिलो छैन, छोराले के मान्थ्यो भनेको। बाउ चाहिँ नै गतिलो छैन, छोराले के मान्थ्यो भनेको।
हे न बुढाको मान सम्मान छ, न बुढाको डर छ। दुलै घर दुलै कोठा बस्न जानु पर्छ। केटो देखे मस्किहाल्छे, कति बुद्धि छैन। त्यही देखेर छोरी पनि धन्न पोइ लगैन। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। आमा नै गतिली छैन, छोरीले के मान्थ्यो भनेको। आमा नै गतिली छैन, छोरीले के मान्थ्यो भनेको।
हे सम्मान गर्ने खालको भए सम्मान गर्ने थिए, यस्तालाई नि हाम्रा बाले के देखेर दिए। अस्ति पैसा निकालेछौ मेरै बाक्स फोरी, त्यही देखेर छोरो पनि हिँड्छ चोरी चोरी। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। बाउ चाहिँ नै गतिलो छैन, छोराले के मान्थ्यो भनेको। बाउ चाहिँ नै गतिलो छैन, छोराले के मान्थ्यो भनेको।
हे कहिले कपाल अघि झार्छेस्, कहिले पछि सार्छेस्, कहिले भने सिधा हुन्छ, कहिले घुम्रो पार्छेस्। टाउका पनि अघितिर रातो हो कि मैलो, त्यही देखेर छोरीको झन् पुरै कपाल खैरो। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र घर यस्तो बनेको। आमा नै गतिली छैन, छोरीले के मान्थी भनेको। आमा नै गतिली छैन, छोरीले के मान्थी भनेको। बल्ल पो पिर पर्न थाल्यो,